नमस्कार, कल्पना नेप्लिज किचनमा हजुरहरूलाई स्वागत छ। म फेरि पनि हजुरहरूको सामु अर्को नयाँ रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले यो पनि अवश्य मन पराइदिनुहुन्छ होला।
मैले पेडा बनाएर देखाउँछु सजिलोसँग। यसको लागि मैले रिकोटा चिज 250 ग्राम लिएकी छु। स्मुथ खालको लिनुहोला। दुध पाउडरबाट पनि बनाउन सक्नुहुन्छ। यसै गरेर साफ्रोन दुधमा हालेको 100 ml लिएकी छु। 375 ग्राम कन्डेन्स मिल्क, आलमन्ड गार्निसिङ गर्नको लागि यो सुकमेलको धुलो 1 टिस्पुन र 2 टेबल स्पुन घिउ अथवा बटर। मैले यो प्यानमा बटर हालेर यो बटरलाई तताउँछु र यो तातिसकेपछि मैले यसमा रिकोटा चिज हालिदिन्छु। यसलाई एकैछिन चलाएर पकाउनुपर्छ। हेर्नुहोस् त, देख्दा पनि कति मजाको स्मुथ देखिएको छ। अब मैले यो साफ्रन मिल्क हालिदिन्छु। यसै गरेर हजुरले यो रिकोटा चिजको सट्टामा मिल्क पाउडर हालेर पनि बनाउन सक्नुहुन्छ सजिलोसँग। म यस्तै यस्तै भिडियोहरू लिएर हजुरको सामु आउनेछु। मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गर्नलाई चाहिँ नभुल्नु होला। त्यसले गर्दाखेरि अरू बनाएको भिडियोहरू नोटिफिकेसन आउँछ। हेर्नुहोस् त, यो दुध सुकिसकेपछि मैले यसमा कन्डेन्स मिल्क पनि हालिदिन्छु। दुध पनि सुकिसक्यो र यो कन्डेन्स मिल्क हालिदिएँ। यसमा मैले सुकमेलको धुलो पनि हालिदिन्छु। बनाउन एकदम सजिलो र खाना पनि मिठो। यो पेडा हजुरले पूजाआजाहरूमा पनि युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ अब एकैछिन पकाउनुपर्छ। यो एकैछिन पकाइसकेपछि यो अलिकति जम्न थाल्छ, त्यसपछि डल्ला पार्नुपर्छ। अलि धेरै गिलो भयो भने फेरि डल्ला पार्नलाई अलिक गाह्रो हुन्छ। ल हेर्नुहोस् त, यो देख्दाखेरि यस्तो देखिएको छ। यो रेडी भइसक्यो। यसलाई मैले एउटा बाउलमा खनाइदिन्छु र अब आफ्नो हातमा सानो सानो टुक्रा लिएर यसलाई गोलो गोलो सेप बनाउँदै यसरी हातमा लिएर गोलो सेप बनाएर यो अलमन्ड माथिबाट राखिदिनु अथवा गार्निसिङको लागि हजुरले आफूलाई इच्छा लाग्छ भने अरू कुरा पनि युज गर्न सक्नुहुन्छ। यसै गरेर मैले यो सबै पेडाहरू बनाउँछु। यो डल्ला बनाउँदाखेरि चाहिँ हजुरले पकाइसकेपछि चिसो बनाएर गराउनु होला। ल हेर्नुहोस् त, एकदम खाउँ खाउँ लाग्ने मिठो पेडाहरू रेडी भयो।